नमस्कार, तनहुँ टेलिभिजन समाचारमा हार्दिक स्वागत गर्दछु। म श्रीहरि पौडेल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। निर्माणाधीन मुग्लिन पोखरा सडक अन्तर्गत छिर्कने देउराली सडक खण्डमा मक्सिर 3 गतेदेखि 23 गतेसम्म दुई चरणमा दैनिक 4.5 घण्टा सडक अवरुद्ध हुने। व्यास नगरपालिकाका मेयर वैकुण्ठ न्यौपाने र जापानका काउन्सिलर तथा डेपुटी हेड अफ मिसन टाकाहिरो तमुराबीच विशेष भेटवार्ता। काठमाडौँको ग्राण्डी अस्पतालमा डेंगीको उपचारका क्रममा गण्डकी प्रदेश सभा सदस्य विमला गौचनको 63 वर्षको उमेरमा निधन र म्याग्दे गाउँपालिकाको आयोजनामा माध्यमिक तह स्तरीय निबन्ध प्रतियोगिता सम्पन्न। अब समाचार विस्तारमा। निर्माणाधीन मुग्लिन पोखरा सडक खण्ड अन्तर्गत तनहुँको छिर्कने देउराली सडक खण्ड अन्तर्गत दैनिक 4 घण्टा सडक अवरुद्ध हुने भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत व्यास नगरपालिका 12 छिर्कनेदेखि देउराली सडक खण्ड दुई चरणमा बन्द गरी निर्माणको काम गर्न लागि हो। मुग्लिन पोखरा सडक योजना पूर्वी खण्ड अन्तर्गत छिर्कने सडक खण्डको निर्माण कार्यलाई तीव्रता दिन आगामी मक्सिर 3 गतेदेखि 23 गतेसम्म दुई चरणमा सडक खण्ड पूर्ण रूपमा बन्द गर्न लागि योजनाका इन्जिनियर विष्णु प्रसाद पाण्डेले जानकारी दिए। उनका अनुसार उक्त अवधिमा राति 11 बजेदेखि बिहान 1 बजेसम्म सडक पूर्ण रूपमा बन्द गरी सडक निर्माण गरिनेछ। बिहान 1 बजेदेखि 1:30 बजेसम्म सडक आवागमन खुल्ला गरिने र पुनः दोस्रो चरण बिहान 1:30 बजेदेखि 4 बजेसम्म सडक बन्द गरी निर्माण कार्य गरिने पाण्डेले जानकारी दिए। आकस्मिक अवस्थामा विशेष अवस्थामा सवारी पास गराइने पाण्डेले जानकारी दिए। उनले भने, मुग्लिन पोखरा सडक आयोजनाको पूर्वी खण्डमा सडक निर्माणको कामलाई तीव्रता दिनका लागि छिर्कनदेखि देउराली खण्डमा अत्यावश्यक सवारी साधन अन्य सवारी साधनका लागि उक्त अवधिमा पूर्ण रूपमा बन्द गरिनेछ। उक्त अवधिमा रोकिने सवारी साधनले सवारी रोक्दा र सवारी चलाउँदा कडाइका साथ लेन अनुशासन कायम राख्न तथा सवारी लामबद्ध भएको अवस्थामा जथाभावी ओभरटेक नगर्न आग्रह गरिएको छ। मुग्लिन पोखरा सडक खण्ड अन्तर्गत पूर्वी खण्डमा हालसम्म 68% प्रगति भएको छ। पाण्डेका अनुसार पूर्वी खण्ड अन्तर्गत 14वटा साना पुल निर्माण सकिएको छ। त्यस्तै 2 ठूला पुल र 103 कलभर्ट निर्माणको काम सकिएको जानकारी दिए। व्यास नगरपालिका 4 र 5 जोड्ने मादी नदीमा निर्माण भइरहेको पुल अन्तर्गत 200 पाइल निर्माण सकिएको छ र अब स्ल्याब तथा बिम बनाउने चरणमा पुगेको उनको भनाइ छ। पूर्वी खण्डमा विषम 2077 माघ 17 गते सम्झौता भई 2078 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ। व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपाने र जापानका काउन्सिलर तथा डेपुटी हेड अफ मिसन टाकाहिरो तमुराबीच बुधबार विशेष भेटवार्ता भएको छ। नगरपालिकाको कार्यकक्षमा उक्त भेटमा दुवै पक्षबीच नगरको सरसफाई केन्द्र, हाल निर्माणाधीन माथिल्लो सेती तनहुँ जलविद्युत आयोजना र तल्लो सेती तनहुँ जलविद्युत आयोजनाबारे छलफल भएको हो। काउन्सिलर टाकाहिरो तमुराले माथिल्लो सेती तनहुँ जलविद्युत आयोजनालाई सन् 2027सम्म सम्पन्न गर्ने विषयमा चासो व्यक्त गर्दै यसका लागि नगरपालिकाको सहयोगको अपेक्षा समेत गरे। साथै उनले तल्लो सेती तनहुँ जलविद्युत आयोजनाको सन्दर्भमा भने राम्रो अध्ययन गरी कागजात तयार भएमा जापानी सरकारको लगानीको सम्भावनामा सकारात्मक हुने कुरा व्यक्त गरे। नगर प्रमुख वैकुण्ठ न्यौपानेले आफूहरू सधैँभरि विकासका लागि सकारात्मक रहेको र समयमा नै तनहुँ जलविद्युत आयोजना सम्पन्न गर्न आफ्नो क्षेत्रबाट आवश्यक सहयोग गर्न तयार रहेको बताएका थिए। न्यौपानेले तल्लो सेती जलविद्युत आयोजनाको निर्माण कार्य छिटोभन्दा छिटो सुरु गर्न आवश्यक रहेको र उल्लेख गर्दै त्यसलाई छिटो सञ्चालनमा ल्याउन टाकाहिरो तमुराको भूमिका महत्त्वपूर्ण हुनेमा जोड दिए। त्यसैगरी तमुराले व्यास नगरपालिकामा सञ्चालनमा ल्याएको सरसफाईको सूक्ष्म वर्गीकरणको अस्थायी स्थानको निरीक्षणपछि यसको प्रभावकारी कार्यान्वयनको प्रशंसा गरेका थिए। उनले यसलाई स्थायी रूपमा विकसित गर्नुपर्ने आवश्यकता औँल्याउँदै नगरपालिकाको प्रयासलाई थप सुदृढ बनाउन सुझाव समेत दिए। भेटले व्यास नगरपालिकाको विकासका योजनाहरूमा जापानी सरकारको चासो र सम्भावित साझेदारीको सङ्केत गरेको छ। यसले तनहुँमा ऊर्जा उत्पादन, सरसफाई र वातावरणीय संरक्षणका प्रयासहरूमा थप अवसर र प्रगतिको सम्भावना निम्त्याउने विश्वास गरिएको व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेले जानकारी दिए। गण्डकी प्रदेशसभा सदस्य विमला गौचनको ६३ वर्षको उमेरमा निधन भएको छ। काठमाडौँको ग्राण्डी अस्पतालमा डेंगीको उपचारको क्रममा बुधबार राति उनको निधन भएको नेपाली काङ्ग्रेस म्याग्दीका पूर्व सभापति तथा संविधान सभा सदस्य रेशमबहादुर बानियाले जानकारी दिए। उनले नेपाली काङ्ग्रेसबाट समानुपातिक निर्वाचन प्रणालीबाट प्रदेश सभामा चुनिएकी थिइन्। उनको शव अस्पतालमा राखिएको तथा उनको छोरा र अमेरिकाबाट आएपछि अन्त्येष्टि हुने पारिवारिक स्रोतले जनाएको छ। तनहुँको म्याग्दे गाउँपालिकाको आयोजनामा माध्यमिक तह स्तरीय निबन्ध प्रतियोगिताको आयोजना गरिएको छ। प्रतियोगितामा राधा माध्यमिक विद्यालयका प्रवेश पण्डित प्रथम, मिन माविका पर्वत श्रेष्ठ द्वितीय, मिन माविकै दिए श्रेष्ठ तृतीय र राधा माविका अङ्किता श्रेष्ठ सान्त्वना भएका छन्। विजयी विद्यार्थीहरूलाई म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले पुरस्कार तथा प्रमाणपत्र वितरण गरेका थिए। प्रमाणपत्र वितरण गर्दै गाउँपालिका अध्यक्ष श्रेष्ठले विद्यार्थीहरूले यस्ता अतिरिक्त क्रियाकलापबाट किताबी ज्ञानसहित रचनात्मक कामहरू गर्न समेत र शिक्षा पाउने बताए। प्रतियोगितामा उत्कृष्ट विद्यार्थीहरूले प्रदेश स्तरीय निबन्ध लेखन प्रतियोगितामा सहभागी हुन पाउनेछन्। यिनै विविध जानकारीहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरहरूको शीर्षकहरू पुनः एकपटक। निर्माणाधीन मुग्लिन पोखरा सडक अन्तर्गत छिर्कने देउराली सडक खण्डमा मंसिर 3 गतेदेखि 23 गतेसम्म दुई चरणमा दैनिक 4.5 घण्टा सडक अवरुद्ध हुने। व्यास नगरपालिकाका मेयर वैकुण्ठ न्यौपाने र जापानका काउन्सिलर तथा डेपुटी हेड अफ मिसन टाकाहिरो तमुराबीच विशेष भेटवार्ता। काठमाडौँको ग्राण्डी अस्पतालमा डेंगीको उपचारका क्रममा गण्डकी प्रदेश सभा सदस्य विमला गौचनको ६३ वर्षको उमेरमा निधन र म्याग्दे गाउँपालिकाको आयोजनामा माध्यमिक तह स्तरीय निबन्ध प्रतियोगिता सम्पन्न। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सह समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।